Back to business. अब लाग्यो गर्दै म चाहिँ यात्रा वीरगन्जसम्मको 270 किलोमिटर्स होला सायद। बाटो चाहिँ राम्रै छ भन्ने सुनेको छु। यहाँबाट चाहिँ मुगलिनसम्म सोलो ट्राभल गर्दैछु, त्यहाँबाट चाहिँ साथी आउँछ एकजना। एन्ड वीरगन्ज चाहिँ कस्तो छ भन्ने मलाई नि एक्ज्याक्ट थाहा छैन। So let's explore it with some new vibes. आऊ हेरौँ। बाटो त अब तराई रेन्ज हो, सायद सम्मै छ होला जस्तो लाग्यो के अरे। यहाँबाट कति छ किलोमिटर? 270 भनेपछि 8 आवर्स अराउन्ड राखौँ न। बाटो जस्तै भए पनि बस्दै खाँदै हलतिर जाने हो, ननस्टप हिँड्न सकिन्न, फेरि एसले दुःख पाउँछ। यस्तै हो जिन्दगीको गोरेटोमा, कहिले कतै हिँड्न पनि पर्छ। फेरि एक्लै हिँड्न चाहिँ मजा लाग्थ्यो, तर काम चाहिँ दुईजनाको भएको भएर दुईजना जाने हो। Moving with calm and some stuffs like this. हामी चाहिँ मुगलिन कट्यौँ, म चाहिँ प्यासेन्जर सिटमा बसिरहेको छु। Mic is not working properly, so I am exporting audio from outside the mic. कस्तो आउँछ अब। यहाँबाट सम्मै छ बाटो, यो चाहिँ पिच छ, राम्रो छ, अफ रोडिङहरू छैन खासै, खासै होइन, छैन भने पनि हुन्छ। अनि हामी चाहिँ खास चितवन पुगेपछि चाहिँ बाटो स्ट्रेट अहेड छ, सब मजा खाजे होस् यताको बाटो चाहिँ। तर नन स्टप स्ट्रेट हिँड्दा चाहिँ निन्द्रा लाग्दो रहेछ। मैले चाहिँ ब्याकप्याकलाई ठ्याक्क पछाडि बाँधेर आड लाएर बसेको छु। And it feels so lazy.
ए, यहाँ त आशिका दिदीलाई बोलाउनु पर्ने भएछ। नरिवल नरिवल यो नरिवल नरिवल यही नरिवल देखेर रोकेको।
कति छ यतातिर यसको मूल्य? यसको कति छ? 180, 160। ए, अलि हरियो कस्तो?
अब तराई रेन्जहरू यस्तै हो बाटो, हेर्नु न कहाँसम्म सिधा छ भने। त्यहाँदेखि हामी चाहिँ स्पिडमा छैनौँ, because we are not in rush. हामी कहिले पनि त्यस्तो रफ र ओभर स्पिडिङ गर्दैनौँ। त्यही हो, पटलक्कै मऱ्यो भने ठिकै छ, नत्र फेरि आजकल झन् टेन्सन हुन्छ भनेर हो। We are just moving with 50-60 speed per kilometer per hour. यस्तो धुवा उडाएको आमा, यसले यस्तो मान्छेलाई कारवाही गर्नुपर्ने। आमा के हो यस्तो बुटुटुटुटु। यहाँबाट चाहिँ धेरै छैन जस्तो लाग्यो। हेटौँडा आउनै रहेछ, त्यसै हतार म त बिर्सेर हेटौँडा पर्थ्यो हेर्नु। थेत्ते मुगलिन, मुगलिनबाट नारायणघाट, नारायणघाटबाट हेटौँडा, हेटौँडाबाट पथलैया क्या हो, अनि त्यसपछि सायद वीरगन्ज मेबी। अब रोड चाहिँ यस्तै छ। चेकिङ चाहिँ अहिलेसम्म यहाँसम्म आइपुग्दासम्म त चेकिङ परिरहेको छैन। अब यहाँबाट उता छ के छ थाहा छैन, हेरौँ अब कहाँसम्म कस्तो छ बाटोको स्थितिहरू। Let's see then.
ल बिहान 7 बजे हिँडेको यतिखेर आइएछ, दिउँसोको 2 बजेछ। ठ्याक्कै वीरगन्ज आइपुग्यो अहिले चाहिँ। वीरगन्ज चाहिँ अरे हेरे हो, सम्मै छ बाटो चाहिँ देखे जति सिधै छ। अब कहाँ गएर बस्ने त्यो चाहिँ सोध्दैछ केटोले। ओहो के हो, एन्टी लाइट परेछ क्या यार। यहाँ चाहिँ केटिएमको सोरुम रहेछ, हक्स भर्न जाने चाहिँ कहाँ होला अब हामी।
चाहिँ अहिले आयौँ वीरगन्जको घन्टाघर भन्ने ठाउँ। यो बाटो चाहिँ रक्सौल जाँदो रहेछ, यताबाट बोर्डर नजिक। यो पुरानो बस पार्क एरिया। हामी चाहिँ अब यता यता जाऊँ, यता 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 जाऊँ न। हेर्दै जाऊँ। कस्तो घुमेर जाऊँ है, जान्छ होला नि। नेपाल हो कि इन्डिया हो चिन्नै गाह्रो छ यार।
And finally, this is the night view of Birgunj. It gives totally Indian vibes. हामी चाहिँ इन्डिया जाँदा पनि सेम यहीवाला भाइब्स थियो। यहाँको डेकोरेसन्स, यो मुभमेन्ट, अक्राम बक्राम स्ट्रिट फुड सबैदेखि लिएर सब इन्डियावाला भाइब्स छ। किनभने इन्डिया नजिकै छ यहाँबाट, रक्सौल बोर्डर नजिक छ। हामी चाहिँ रक्सौल छिरेन, छिर्नु पनि जरुरी छैन, जान नि झ्याउलाई। गर्मी चाहिँ ओभरै रहेछ, अहिलेबाट लामखुट्टे आउनु थालिसक्यो। कसैलाई भिजिट गर्नु छ भने चाहिँ वेदर हेरेर मात्र आउनु होला। अनि होटलहरू चाहिँ प्रि बुकिङ गरेर आउनु, किनभने यहाँ होटल फ्याट्ट पाइन चाहिँ गाह्रै छ। मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला कृपया। धन्यवाद, बाई बाई।